रहेछ, आलु देऊ न अलिकति अथवा प्याज देऊ न अलिकति भन्ने पनि वातावरण छ यहाँ, होइन?
हजुर।
हामी चाहिँ नि एकदम यहाँ चाहिँ नेपालको जस्तै के भन्छ मोमो र चाउमिन।
दुईटा बक्स गर्थ्यौ।
उता ल।
खैरेनी मागे।
राम्रो रमाइलो छ।
तपाईँको चाहिँ, तपाईँ त आइरहनु हुँदो रहेछ। यो बटर चिकनको चाहिँ विशेष तपाईँलाई मनपर्ने यो खानामा चाहिँ कुन आइटम पर्छ त?
यहाँ आइरहेको छु। बटर चिकनको चाहिँ सब।
नमस्ते सबैजनालाई। आज चाहिँ शनिबारको दिन होइन, शनिबार आइतबार चाहिँ यहाँ विकेन्ड मनाउने गर्छौँ, साथीभाइ भेटघाट गरेर मिलेसम्म होइन, बिजी हुन्छ यहाँ। त्यही अनुसार चाहिँ आज हाम्रो गाउँले दाजुभाइहरूको भेटघाट कार्यक्रम छ। तर म चाहिँ सबैभन्दा पहिला आइपुगेको रहेछु है, कोही पनि आएको छैन। फोन गरेको म त कतै प्र्याङ्क पो हो कि जस्तो लागेको थियो, तर होइन भन्दै मेसेज गर्नुभएको छ। अगाडिपट्टि चाहिँ हाम्रो देख्न सक्नुहुन्छ यो चाहिँ माउन्ट एभरेस्ट फुड, अनि यता साइडमा चाहिँ बटर चिकन रेस्टुरेन्ट छ। यो वरिपरिको वातावरण चाहिँ यस्तो छ है, अँध्यारो अँध्यारो। अहिले चाहिँ लगभग 7 बजिसक्यो। यतातिर चाहिँ यस्तो छ, यो चाहिँ लक रेभन भन्छ है। अनि तपाईँहरूलाई चाहिँ यो वरिपरिको वातावरणको बारेमा भन्नुपर्दा यस्तो छ। बाहिर चाहिँ जाडो जाडो छ, त्यही भएर म चाहिँ रेस्टुरेन्टमै गएर बस्छु है, कुर्छु। अनि तपाईँहरूलाई चाहिँ बटर चिकनको भित्रपट्टिको माहौल कस्तो छ त्यो पनि देखाउँछु होइन। यहाँ चाहिँ के के पाइने रहेछ भन्ने कुरा सरर देखाउँछु। ओपन 7 डेज भनेको छ। मोमो यहाँको फेमस होइन, नेपालीहरूको फेमस खाजा भनेको नै मोमो। अनि सेक कबाब के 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 हो थुप्रै आइटम छ होइन। खसीको भुटन यसै भित्रपट्टि यहाँहरूको 5 मिनट भन्थ्यो, 5 मिनट गइसक्यो। यो चाहिँ नेपाली रेस्टुरेन्ट बटर चिकन। ल नमस्ते नमस्ते, ल नमस्ते, ह्याप्पी लोसार। साथीभाइ बल्ल आइपुग्नु भयो हेर्नुहोस्। दाइ नमस्ते, ल मित्यो नमस्ते हो।
छिटो खायो।
म सबभन्दा पहिला मै पो भएर रहेछ।
गणी चाहिँ यो आमुले कि
ए होइन, त्यो त देखाउँदाखेरि यतैतिर यता बिर्सिएछ कि त्यहाँ, सरी, हामी यति नै हो।
आउँदैछ अरू।
ए हो, ल त्यो गाडी किनिराखेको हो। ए ल नमस्कार नमस्कार नमस्कार
सोल्टी साहब नमस्कार है।
साउजी, हाम्रो साउजी। ल हाम्रो के अरे तोरण सोल्टीको चाहिँ भाग्य चाहिँ कतिको रहेछ है आज।
भाग्य भएको भए त सोल्टी
स्क्रैच अफ यो के हो, रेड 5 बोनस के के हो, डबलर रे।
नेपालमै बसेर खान्थ्यो होला नि, भाग्य भएको भए त। अमेरिकामा घन्टा हान्ने किन आउनु पर्थ्यो त।
त्यस्तो त होइन होला, त्यस्तो त
गाह्रो छ नि सोल्टी।
डाइरेक्ट तलपट्टिको कोतार्नु न, ए हो त्यहाँ ए कति छ भनेर अनि स्क्यान हान्नु। अब परिक्रिया परि क्रिया परि।
परी
ल हाम्रो अमित सोल्टीको ल कति कति डलरको यो 5 डलरको।
मैले सास उसको लिएको हो के?
ल है साथीहरू, यस्तो खालको स्क्रैच अफ हुन्छ होइन लोटरी। यहाँ चाहिँ लेगल नै छ, गभर्मेन्टले नै खेलाउँछ होइन।
लटो विनर
5 10 20 2 3 1 रुपियाँको पाउँछ।
यसो 100,000 जस्तो
मिलियन मिलियन डलरको प्राइजहरू राखेको हुन्छ यहाँ चाहिँ।
$50 सम्मको पाउँछ सोल्टी एउटाको।
हाम्रो सोल्टीले चाहिँ यहाँ कति हो 50,000को टप प्राइस पऱ्यो भने चाहिँ त्यति छ होइन।
ट्राई अगेन भन्ने आइहाल्यो, सिधै प्राइस चेक गरिदिउँ न,
ट्राई अगेन रे।
सिधै प्राइस चेक हानिदिउँ न।
मैले त डाइरेक्ट त्यही गर्छु कि 5 रुपियाँ खेर गयो कि के हो।
10 रुपियाँ खेर भयो, 10 रुपियाँ
कति रुपियाँ भन? हो ल बधाई छ सोल्टी, 5ले 10 बनायो नि त फाइदै हो र।
होइन, टिकटै 10को हो।
2 way ticket
5 छ त नि रेट 5।
होइन, यो त रेड फाइभ भन्ने यो त नाम भयो नि त,
ओ यहाँ रहेछ नि त $10। ए ए ए यो नयाँ रहेछ।
यो नयाँ आयो रहेछ कि।
नयाँ रहेछ।
3-4 महिनापछि वर्षमा 3-4 चोटि चाहिँ हाम्रो गाउँले दाजुभाइ, मेरो माइती गाउँलेहरू दाजुभाइको चाहिँ भेटघाट गर्ने चलन छ हाम्रो।
भेटघाट हुने गर्छ।
आज फेरि हामी भेट भइसकेका छौँ।
हुँदैछ
अब बिस्तारै सुरु हुँदैछ हाम्रो कार्यक्रम।
एकदम।
हाम्रो चाउमिन फेरि मेन आसारे मोमो
ल अहिले चाहिँ हामी सामान के खानेकुराहरू अर्डर गर्दैछौँ वेटिङमा होइन त। एकदमै राम्रो फुल पनि रहेछ यहाँ।
त्यहाँ बन्नु पऱ्यो नि थियो अब।
ल दाइ, अनि आजको यो रेस्टुरेन्टको चाहिँ विशेष के मन परेर आएको रे हामी?
ए हामी चाहिँ नि एकदम यहाँ चाहिँ नेपालको जस्तै के भन्छ मोमो र चाउमिन स्पेसल्ली, अनि सुकुटी पनि।
दुईटा बक्सुकुटी गर्थ्यौ,
अब सुकुटी अब धेरै किसिमको चिकन सुकुटी हुन्छ, भैँसीको सुकुटी हुन्छ, पोर्कको सुकुटी हुन्छ,
दुईटा पोर्क, दुईटा भुटुवा, दुईटा
नेपालकै स्वादमा पाइन्छ होइन त?
नेपालको स्वादमा पाइन्छ। यो फेरि हाम्रै गाउँले भान्जा बाबुको फेरि
हामी त्यो भनेर त आएको त होइन नि, त्यस्तो त नभनौँ न फेरि।
हो त्यो भनेर नै आएको हो नि। टक्सारीको फेरि भान्जी ज्वाइँको रेस्टुरेन्ट हो कि यो फेरि, त्यो भएर नै आएको हामी।
होइन कि यहाँ भिडियो हेर्ने मान्छेले त त्यत्तिकै मिठो रहेछ भन्छ नि त फेरि, आफ्नो मान्छे भनेर त्यत्तिकै मिठो भयो भनेर भन्छ।
ए ए अँ त त्यो त गल्ती भयो, गल्ती भयो
होइन साँच्चै हो, तर मैले पनि सुनेको है यहाँ चाहिँ के भन्छ सुकुटी र चाउमिनहरू चाहिँ नेपाली टेस्टमै पाउँछ भन्ने सुनेको थिएँ क्या।
लिमायम सबायम त
फेरि पनि सोधेको दाइहरूलाई कुन कुन बार हो यहाँ म्युजिक बज्ने? यहाँ टक्कै छ त।
म्युजिक तपाईँ जहिले आउनुहुन्छ त्यही बारमा म्युजिक हुन्छ।
बस्छ तर चाहिँ
आज चाहिँ किन बजेन त?
भर्खरै मामा आउनुभएपछि 100 बज्छ
अहिले तपाईँको कोइलीको जस्तो सुमधुर स्वरमा तपाईँले दुई चारवटा क्यारोकी जानुपर्छ, त्यसपछि चाहिँ अनि
जाडोमा भित्री कोट लगाएपछि अब इङ्ग्लिस सबै आउने भएपछि गाउने हो त्यहाँ
अङ्ग्रेजी त ठिकै छ, अब नजाने पनि।
होइन कि? हिन्दी मैथिली सबै भाषाको गीत आउँछ होइन त यहाँ अब। ल ठिकै छ।
महिनाले
ल ध्रुव भाइ स्वागत छ, स्वागत छ। ल welcome welcome.
यहाँ इन्टरभ्यू पनि दिइहाल्नु पर्छ।
यहाँ बोलिहाल्नुपर्छ फेरि, यहाँ बोलेर भने त फेरि बर्बाद हुन्छ।
के छ ध्रुवजी, सन्चै हुनुहुन्छ?
ल हाम्रो भाइसँग चाहिँ धेरै पछि भेट भएको होइन त, कस्तो लागिरहेछ?
हजुर दाइ, ठिक छ दाइ, एकदम धेरै पछि यसरी भेट्न पाइयो, जस रमाइलो हुँदैछ, हुनेछ।
एकदम ठिक छ है। त्यही त नि, हाम्रो टक्सारको भाइ स्याङ्जा टक्सार होइन त।
स्याङ्जा टक्सर हो।
ल है ल है, अब के भन्छ यो चाउचाउ साँधेको भट्ट साँधेको टक्क आइपुगेको छ
भरे त्यो इन्स्टाग्राममा अपलोड
नजान्दो रहेछ यार।
होइन। ल हाम्रो सोल्टी राजेन्द्र सोल्टी भर्खरै मात्र आइपुग्नु भएको छ, स्वागत छ तपाईँलाई।
ए ल ल धन्यवाद।
अझै कतिजना बाँकी छ
अब हाम्रो मेन हिरो आउनु बाँकी छ, अमरे सोल्टी।
हिरो? ल अझ दुईजना बाँकी। अब हामी सबैजना यहाँ उपस्थित भइसकेका छौँ अनि खानपिन पनि सुरु गर्दैछौँ।
हुनुहुन्छ त होइन बहिनी?
त्यही त। यो चाहिँ के हो, सुकुटी होइन त?
यो साँधे
यो चाहिँ बुलडोजर हो सोल्टी।
पोर्क साँधेको। ल पोर्क साँधेको बुलडोजर। ल बुलडोजर, धन्यवाद। ल भुटुवा पनि आइपुग्यो होइन।
अर्को नि आउँदैछ नि होइन?
यो चाहिँ खसीको भुटुवा। कस्तो रहेछ सोले सुकुटी?
यो त राँगो हो नि त काका। त्यो
मिठो छ सोल्टी
मिठो छ है।
2500को भैँसी र अनि तपाईँको 3500को राँगोमा फरक पऱ्यो।
एकदम।
ल ठिक छ। यतातिर चाहिँ हाम्रो ध्रुव भाइले नि खाँदैछ होइन।
हजुर दाइ, मैले हाल्दैछु दाइ, तर यसको चाखेपछि मात्रै थाहा हुन्छ
महँगो हो नि त। भैँसीमा भएर
ल टेस्ट लिइहालौँ न त कस्तो रहेछ, ल भनिहालौँ।
कस्तो रहेछ टेस्ट लिन्छु है त म। एकदम धेरै गुड छ, एकदम।
मिठो छ है।
Butter chicken is better.
Okay.
टक्सारमा काटेको भैँसी बराबरै छ।
दाइ पोर्क मिठो कि सुकुटी मिठो?
यो चाहिँ मिठोको हिसाबले त पोर्कै मिठो, स्वास्थ्यको हानिकारकले चाहिँ अब अलि पोर्क चाहिँ बढी हानिकारक हुन्छ कि अलि मिठो त यो खाएपछि त
हजुर हिसाबले भन्न त त्यही भन्छ के अरे है।
ओरिजिनल बँदेलकै हन्टिङ गएर बँदेलहरू खाने हो भने
अरू चाहिँ अलि टेस्ट अलि ऊ हुन्छ,
सुरुमा त्यही खानु भएर भयो त्यस्तो भएको हो कि
400-500मा
यो चाहिँ अलि मिठो हुन्छ।
है, त्यो पनि हुनसक्छ। यो चाहिँ चिकन सेकुवा, चिकन सेकुवा।
पनि त फ्री चाहिँ
अब हामी चाहिँ अहिले चाहिँ यो यहाँनिर चिकन सेकुवा आइपुगेको छ होइन। टक्क दाजुभाइ कस्तो टेस्ट रहेछ खाइहालौँ है। कस्तो रहेछ रे? मिठो छ?
एकदम मिठो छ।
मैले बनाएको
झन् मिठो।
मिठो छ है।
त्यो सुरु खाएँ चुन ल्याउँदा मुलो।
खासमा चाहिँ यो कागती हालेर खायो भने चाहिँ अझ टेस्टी हुन्छ होला क्या, अमिलो अमिलो
सबैमा निचार्नु सबैतिर निचार्नु।
मुलो क्युसियम छ मुला नि
छम्। हाम्रो ध्रुव भाइको टेस्ट
समथिङ रिक्सै छ।
के भन्छ यो चिकनको रिभ्यू कस्तो आउने रहेछ हेरौँ। कस्तो लाग्यो भाइ?
एकदम मिठो।
साँच्चै कि त्यतिकै हो?
होइन साँच्ची हो, कस्तो मिठो रहेछ क्या।
मैले बनाएको हो।
फेरि पनि तपाईँले बनाएर खान पाइयोस्, त्यही हो। नेक्स्ट टाइम
धन्यवाद। ल सोल्टी, हाम्रो अमित सोल्टीको चाहिँ यहाँ सुकुटी एकदमै राम्रो मिठो स्वादिष्ट भन्ने कुरा थियो सुरुमा। आजको दिनमा चाहिँ हाम्रो सोल्टीको रिभ्यू चाहिँ अलिक फरक भएछ है। भन्नु त Solte.
To be honest भुटुवा number
घर मान्छे नआउनु कति टाइम लाग्छ र कान्छे
1। अनि त्यसपछि के खायो हामीले?
पोर्क
भुटुवापछि पोर्क पनि मिठो थियो, सुकुटी पनि मिठो छ, टेस्ट मिठो छ।
मिठो आउट अफ 10मा कति कति दिनुहुन्छ?
सबैलाई दुइटालाई 10 10, सुकुटीलाई 8।
8 पनि त नराम्रो त होइन भयो त्यसो भए त।
तर पनि मिठो त, टेस्ट त मिठो छ, अलिक साह्रो रहेछ क्या।
साह्रो रहेछ
म हाम्रो साथीलाई भनिहाल्छु नि अलिक गएर, भन्न नि रिसिजाउनु हुँदैन।
भनिहाल्छ ल। किनभने हामी त त्यही सुकुटी यताउति मिठो हुन्छ भनेर नै आएको हो नि होइन।
बफचिली हो मेन त यहाँको त, बफचिली र मोमो हो क्रिस्पी क्रिस्पी
बप्चुली हो नि त।
मलाई त यही मिठो लाग्यो।
छ। ट्राई गर्ने, एक ट्राई गरेर होइन क्या त।
एकदम। हाम्रो बटर चिकनको साउजी एक दुई शब्द
म बोल्न खासै आउँदैन, त्यो नगर्नु नि।
बोल्नु न। तपाईँको आफ्नो व्यवसायको बारेको कुरा हो क्या। ल यस्तो छ हालत, ल हेर्नु त। के बोल्नु भन्दाखेरि चाहिँ उहाँ नालो नालो। त्यही त।
Thank you त्यो भन्नुभयो होइन,
अमेरिकामा चाहिँ यो रेस्टुरेन्ट चलाउनु भएको एक्सपिरियन्स हो, त्यही कुरा सोधौँ भनेर क्या तपाईँ अलिअलि थाहा थियो होइन।
मेरो 12 वर्ष भयो 12 वर्ष,
बटर चिकन चाहिँ सञ्चालन गर्नुभएको कति भयो?
लगभग 2 वर्ष भयो लाग्यो।
2 वर्ष भयो। व्यवसाय कस्तो छ
ठिकै छ सर, बाँचिया छ, त्यही हो।
है? अनि नेपाली दाजुभाइहरू धेरै आउनुहुन्छ कि विदेश
नेपाली दाजुले माया राम्रै गरिरहनु भएको छ अहिलेसम्म मलाई।
है? तपाईँको चाहिँ यहाँ विशेष गरेर के कुन चाहिँ बढी जान्छ खानेकुराहरूमा?
म कहाँ बढी चाहिन्छ बफ आइटम हो।
बफ आइटम है।
हजुर,
बफ आइटम चाहिँ कहाँबाट खरिद गर्नुहुन्छ तपाईँ?
मैले पेन्सनबाट लिएर आउँछु, आफै ल्याउँछु।
आफैले? ए आफैले बनाउनुहुन्छ सबै?
हजुर हजुर हजुर,
भनेपछि एकदमै फ्रेस ताजा भनौँ न, अर्ग्यानिक।
एकदम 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 फ्रेस, सबै फ्रेस, सधैँ फ्रेस।
ल है।
हजुर,
अनि के भन्न चाहनुहुन्छ हाम्रो गाउँले दाजुभाइहरू आउनु भएको होइन?
उहाँहरू मलाई निकै माया गर्नुहुन्छ, स्पेसली हाम्रो मामा आइरहनुहुन्छ, केस मामा है।
हजुर
उहाँलाई धेरै धेरै धन्यवाद लगायत तपाईँहरू सबैलाई।
हजुर। अनि तपाईँ चाहिँ अरू हेरिरहनु भएको यहाँ हाम्रो मेरील्यान्डमा बस्नुहुने दाजुभाइहरू के भन्न चाहनुहुन्छ? कार्यक्रमहरू भइरहोस् यही होइन?
हजुर हजुर, अब चाहनु त दाजुभाइ त्यहाँ आउनु भन्ने हुन्छ के अरे, बेला बेला गीतको कार्यक्रम पनि भइरहेको हुन्छ।
हजुर। या ए हो।
हजुर, कहिलेकाहीँ सानोतिनो 15-20 जना ग्रुपहरू हुँदा यताउता हुँदाखेरि साथीभाइहरूलाई गाउन नातामा लान गएर बस्न रात पनि सक्नुहुन्छ।
ए ए तपाईँ चाहिँ कलाकार हायर गरेर आफैले गर्ने होइन कि त्यो कस्टमरहरूको लागि नै हो?
छैन छैन। हजुर
मैले त के सोचिरहेको थिएँ भने यहाँ चाहिँ अब त्यो भनौँ न यति बजीदेखि यति बजीसम्म हुने होला।
हजुर हजुर, ए छैन छैन, त्यो चाहिँ ल्याएको छैन।
ल तपाईँलाई धेरै धेरै धन्यवाद है त।
ल thank you thank you thank you हजुर, thank you thank you very much.
हजुर हस्। छोरी रहेछ होइन, सानो छोरी, अघिदेखि यहाँ हिँडिरहेको थिएँ। ल हाम्रो चाहिँ मेन हिरोहरू, चिफ गेस्टहरू ढिलो आउनुभयो, भिडियो पनि भइरहेछ है।
मेन हिरोहरू आउँदै हुनुहुन्छ।
अमर दाई नमस्कार दाई।
सेतै भएछ नि मान्छे त।
टिकटकमा होइन। बात गर रात त्यसै नमिनै छ।
ल, हाम्रो राष्ट्रिय कलाकार, एकदमै चर्चित पपुलर कलाकार हाम्रो एकदम भवन दाईसँग चाहिँ आज यो बटर चिकन रेस्टुरेन्टमा चाहिँ हाम्रो दाजुभाइ भेटघाट कार्यक्रममा चाहिँ ठ्याक्क दाई पनि आइपुग्नु भयो।
टोपी मिल्या नि है।
दाईलाई चाहिँ धेरै धेरै स्वागत छ।
Thank you so much, thank you.
हजुर दाई, यो नेपालीहरूको यो भनौँ न विकेन्डमा चाहिँ यस्तो कार्यक्रमहरू भइरहन्छ। यो कार्यक्रममा चाहिँ तपाईँ पनि कहिलेकाहीँ पार्टिसिपेट गर्नुहुन्छ नि? यहाँ चाहिँ अब ढिलो आउनुभयो र अरू अरू कार्यक्रमहरू तपाईँहरूको कार्यक्रमहरू गर्नुहुन्छ। यो कार्यक्रममा चाहिँ तपाईँ कस्तो के भन्न चाहनुहुन्छ यो यस्तो विदेशको चाहिँ गेट टुगेदर कार्यक्रम?
होइन, यस्तो छ, हामी टाढा देशबाट धेरै टाढा सात समुद्र पारी भए पनि हामी आफ्नो कल्चरहरू, आफ्नो संस्कृतिहरू अनि दाजुभाइसँगको भेटघाटदेखि लिएर विभिन्न कुराहरू हुन्छन्। जस्तो यहाँका मान्छेहरू एउटा इक्जाम्पल दिँदाखेरि 18 वर्ष पुगेपछि आफ्नो छोराछोरी जहाँसुकै जाओस्, जेसुकै गरोस् अथवा घरमै बसे नि भाडा तिरेर बसोस् भन्ने यहाँको कल्चर हुन्छ नि। हाम्रो त्यो कल्चरबाट त्यो यो यहाँको कल्चरमा भन्दा पनि आफ्नै कल्चरहरू अझै पनि नेपालमा जति गर्छन् त्योभन्दा बढी हामीले यहाँ मनाइरहेको हुन्छौँ। अब भेटघाट गर्ने कार्यक्रमदेखि लिएर आफ्ना हजुरबादेखि नातिसम्म एउटै घरमा बसिरहेको हुन्छ यहाँ होइन।
हजुर,
त 18 वर्ष भइस अब तेरो काम गर भनेर यहाँ चाहिँ आफ्नो सुरले गर भन्दा यहाँ चाहिँ भन्दैन क्या होइन।
मतलब हुँदैन, भन्दैन।
हाम्रो नेपालीहरूले पनि हामी के अरे यहाँ भए पनि नेपालीहरू आफ्नै कल्चरमा छ। त्यसै गरी अब भेटघाट कार्यक्रममा यस्तो हुन्छ नि, दाजुभाइ तपाईँहरू अब को को आउनु भएको छ यहाँ होइन, सबै के कार्यक्रम थियो त्यो म त बुझिनँ, झ्याप्पै आएँ।
हजुर,
तर यस्तो कार्यक्रममा भइरहेको छ नेपाली रेस्टुरेन्टहरूमा, नेपाली उसहरूमा।
भइरहेको छ।
अनि विशेष गरी नेपालीकै बिजनेसमा अलिकति बढाइदिने होइन, सहयोग गर्ने, सपोर्ट गर्ने, विज्ञापन गर्ने खालको कुराहरू पनि हुन्छ। मैले पनि यो बटर चिकन रेस्टुरेन्ट धेरै पटक एडभर्टाइज पनि गरेको छु होइन।
हजुर
अनि यो एउटा सौहार्दपूर्ण वातावरण, मैले सबै जोड्न के खोजेको भने नेपालीहरू बिचमा एकदमै सौहार्दपूर्ण वातावरण छ कि यहाँ।
हजुर
यो विशेष गरी अब अमेरिकामा अरू ठाउँमा पनि छ होला, तर बाल्टिमोरमा हामी जहाँ छौँ त्यहाँ चाहिँ एकदमै सौहार्दपूर्ण वातावरण, अनि सबै घरहरू पनि एकै ठाउँमा। अनि त्यो नेपालमा आगो माग्न गए जस्तै यहाँ चाहिँ नुन आलु सिद्धिएछ भने मलाई अरू चाहिँ रहेछ, आलु देऊ न अलिकति अथवा प्याज देऊ न अलिकति भन्ने पनि वातावरण छ यहाँ होइन नेपालीहरू बिचमा।
हजुर
त्यही भएर एकदमै राम्रो रमाइलो छ।
है।
Thank you.
तपाईँको चाहिँ, तपाईँ त आइरहनु हुँदो रहेछ। यो बटर चिकनको चाहिँ विशेष तपाईँलाई मनपर्ने यो खानामा चाहिँ कुन आइटम पर्छ त?
यहाँ आइरहेको छु। बटर चिकनको चाहिँ सबै खाना मनपर्छ मलाई, यही भन्ने चाहिँ छैन।
होइन, विशेष गरेर तपाईँलाई चाहिँ नेपालको जस्तै स्वाद पाउने भनौँ न।
विशेष गरी मैले खाने चाहिँ धेरै मोमो हो होइन।
हजुर,
मैले बटर चिकन खाने चाहिँ मोमो हो। हिजोदेखि एउटा झोल मोमो आएको छ हाम्रो सुभाषजी, कता सुभाषजी त्यहाँ अन्त हिजोदेखि आएको झोल मोमोको के आइटम के अरे नयाँ खालको झोल मोमो आएको छ, त्यो चाहिँ
ए अहिले मैले चाहिँ हाम्रो स्पेसली काठमाडौँमा चल्ने खालको झोल मोमो,
उहाँ चाहिँ यहाँको अनर,
झोल मोमो
हजुर सेतो झोल मोमो
यहाँ
कहिलेबाट सुरु भयो चाहिँ?
हिजोबाट सुरु भयो।
हिजोको
हिजोबाट।
हजुर, अथेन्टिक तपाईँको
यहाँको अनर उहाँ नै हो।
हजुर,
नेपाली स्पेसली
तर मलाई सबै खाना मनपर्छ है यहाँ चाहिँ। तर मैले यहाँ आउँदा मोमो खान्छु धेरै जसो।
तपाईँ आफ्नै साथी भएको भएर त भन्नुभयो होइन?
होइन मोमो आउँदा म त्यस्तो होइन, म साथी, म त खाना मन परेन भने त मेरो साथी सबै साथी त हो नि यहाँ, सबै साथी छन् यहाँ, रेस्टुरेन्ट छ होइन, अरू पनि छ, तर यहाँ विशेष गरी म यहीँ आउँछु।
होइन होइन अनि बटर चिकनमा भेरी सुन कुकर मोमो पनि आउँदैछ है फेरि।
हजुर, तपाईँको म फर्स्ट टाइम आएको यो बटर चिकनमा, तर सुनेको चाहिँ मैले धेरै हो, त्यही भएर नि तपाईँहरूको पनि रिभ्यूहरू के छ होइन।
राम्रो
Thank you.
यो त राष्ट्रिय कलाकार भवन भण्डारी दाई झुटो त बोल्नुहुन्न पक्कै पनि, होइन दाइ? सत्य पनि बोल्नुहुन्छ।
भनेर नि त दाइको रिभ्यू चाहिँ
होइन, एकदम राम्रो छ। मैले मन परेरै हालेको, अनि तपाईँले हालेको देखेर आएको यहाँ खाना मिठो रहेछ भनेर धेरै साथीहरूले भन्नुभएको थियो र मलाई पनि फोन गरेर हुन्छ नि, कति मेसेन्जरमा कल गरेर तपाईँले भन्नुभएको थियो साँच्चै मिठो छ, तपाईँले त गफ लागेको जस्तो लाग्थ्यो, होइन रहेछ, मिठो छ एकदम त्यहाँको भन्थ्यो। साँच्चै नै मिठो छ, तपाईँलाई पनि मन पऱ्यो सायद आज।
हजुर एकदम मिठो थियो। ल दाइ तपाईँ चाहिँ एकैछिन भए पनि होइन आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर, anyway thank you so much, thank you, thank you एकदम।
एकदम।